परमेश्वरको वचनतर्फ हामी जानेछौँ। अनि मलाई लाग्छ धेरै हप्ता म मिस भए जस्तो छ है वचनमा, तर पनि प्रभुले तपाईँहरूलाई भोकै राख्नु भएको छैन, होइन? केही कोही भोकै हुनुहुन्छ आत्मिक रूपमा। परमेश्वरको वचन हामीसँगै छ, त्यसकारण हामी ढल्कँदा, उठ्दा, बस्दा, सुत्दा, बाहिर भित्र गर्दा हर समय हामी यो वचनलाई मनन गर्न सक्छौँ। त्यसको साथसाथै परमेश्वरले हामीलाई मण्डलीमा है वचनको सेवा गर्न सक्ने व्यक्तिहरू पनि दिइरहनु भएको छ। त्यसको लागि पनि हामी प्रभुलाई धन्यवाद दिन्छौँ। म चाहिँ यहाँबाट तपाईँलाई हेर्दा हरेक व्यक्तिलाई नै त्यही देख्छु, हरेक व्यक्ति एकदम खुङ्खार छ प्रभुमा, होइन? परमेश्वरको वचन बोल्नको लागि, परमेश्वरको सेवालाई अगुवाई गर्नको लागि। अनि वास्तवमा मण्डली चाहिँ त्यसरी नै बढ्दै जानुपर्ने हो। एउटा पर्टिकुलर एउटा व्यक्तिमाथि या एक दुईजना व्यक्तिमाथि मात्रै आश्रित हुने चाहिँ अब त्यो चाहिँ समस्या हो, किनभने अब त्यो व्यक्ति सधैँ हुन पनि सक्छ, नहुन पनि सक्छ। तर हामी सबै व्यक्ति नै पहिलो पत्रुसमा अथवा एफिसीको पत्रमा पावलले भने जस्तै समय र बेसमयमा तिमीहरू तत्पर बस। अनि हरेक व्यक्तिहरू तत्पर बस कि तिमीले आफ्नो विश्वासको विषयमा र परमेश्वरको वचनको विषयमा बोल्नको लागि, यसलाई बाँड्नको निम्ति तत्पर बस भनेर भनेको छ। तर हामी मण्डली सबैजना तयार हुन्छौँ अझै प्रभुको राज्य र उहाँको सेवाको लागि हामी एक एक व्यक्तिहरू खडा हुनु आवश्यकता छ। हालेलुया। प्रभुले यहाँहरू प्रत्येकलाई प्रशस्त आशिष दिनुभएको, जोहरूले मण्डलीको सेवकाईमा भाग लिनुभएको छ, हिस्सा लिनुभएको छ, अनि परिआएको बेलामा खडा पनि हुनुभएको छ। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी आज फेरि हाम्रो मननको लागि हामीले गएको केही समय अगाडि हामीले पत्रुसको पत्रबाट सिक्दै थियौँ, तर धेरै ग्याप भयो जस्तो मलाई लाग्दैछ। फेरि प्रभुले हामीलाई आज पत्रुसको पत्रबाट नै केही कुराहरू सिक्न र मनन गर्नको निम्ति हामीलाई अगुवाई गर्दै हुनुहुन्छ। हामी पहिलो पत्रुस 3 अध्यायलाई आज हामी पल्टाउनेछौँ। सबैजनाले पहिलो पत्रुस 3 अध्याय। अनि हामीले हेर्दै थियौँ है, पत्रुसमा चाहिँ विशेष गरी गएको खण्डहरूमा चाहिँ सबमिसनका कुराहरू, अधीनताका कुराहरू यहाँनिर पत्रुसले गर्दै थिए। है, हामी चाहिँ अधिकारीहरूप्रति हामी चाहिँ जवाबदेही हुनुपर्ने कारणले हामी उनीहरूको अधीनमा बस्नुपर्छ भन्ने कुरा हामीले हेर्दै थियौँ। त्यसको साथसाथै हामी एउटा सर्भेन्ट, एउटा नोकर अथवा कामदार भएको कारणले गर्दाखेरि आफ्नो मालिकप्रति पनि हामी जवाबदेही छौँ। अनि मालिकको अधीनमा बस्ने कुरा पनि हामीले गएको हप्ताहरूमा सिक्दै थियौँ। अनि आज पनि हामी सबमिसनकै कुरा गर्नेछौँ। अनि यो चाहिँ फ्यामिलीभित्र छ भनेको अर्थ एकदमै हामी यहाँ भएको हरेकसँग एकदमै नजिकको वास्तविकता राख्ने विषय चाहिँ आजको विषय हो। अनि विशेष गरी दिदीबहिनीहरूको सन्दर्भमा आज यो कुरा छ। त्यसको अर्थ दाजुभाइहरू चाहिँ मिस हुन्छ भन्न त पाउँदैन। दाजुभाइहरूको लागि फेरि हामी नेक्स्ट विकमा फेरि हामी हेर्ने नै छौँ। आज हामी पहिलो पत्रुस 3 अध्यायको 1 देखि 6 पदसम्म हामी पल्टाउनेछौँ र म यसलाई हामी सबैको निम्ति पाठ गर्न चाहन्छु। सबैले पाउनुभयो आफ्नो बाइबलमा? ओके। पत्नी हो, तिमीहरू पनि आफ्ना पतिका अधीनमा रहो र यसरी तिनीहरूले वचन पालन नगरे तापनि आफ्ना पत्नीहरूको आचरणले गर्दा शब्द बिना पनि तिनीहरूका मनको परिवर्तन हुन सक्छ। तिमीहरूका जीवनको शुद्धता र श्रद्धा देख्दा तिनीहरूको परिवर्तन हुनेछ। केशको सिँगार, सुनको गहना पात र दामी वस्त्र तिमीहरूको बाहिरी सिँगार पटार नहोस्। तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाओ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। किनकि यही किसिमले अघि अघि परमेश्वरमा आशा राख्ने पवित्र स्त्रीहरूले पनि सिँगार गर्थे र आफ्ना पतिका अधीनमा बस्थे। साराले जस्तै, जसले अब्राहमलाई स्वामी भनेर तिनको आज्ञा पालन गर्थिन्। यदि तिमीहरूले उचित काम गर्यौ र कुनै कुरामा भयभीत भएनौ भने तिमीहरू पनि उनकै छोरीहरू ठहरिनेछौ। आमेन, आमेन। यो वचन पढाइ सुनाइमा हामीमाथि प्रभुको प्रशस्त आशिष भएको होस्। यहाँ अधीनताको कुरा हामी सिक्दछौँ, देख्दछौँ। अनि गएको धेरै हप्तादेखि हामीले पत्रुसको पत्रमा अधीनताको कुराहरू गर्दाखेरि त्यसको उद्देश्य के थियो? किन हामी अधीनमा बस्छौँ?
हामीले देख्यौँ 2 अध्यायको 12 पद एकचोटि फेरि हामी पढौँ। यहाँ लेखिएको छैन, अन्य जातिहरूका बीचमा तिमीहरूको चालचलन असल होस्, कसैले तिमीहरूलाई कुकर्मी भनी तिमीहरूका विरुद्धमा बोले तापनि तिनीहरूले तिमीहरूका असल कामहरू देखुन्। हेर्नुहोस् है, अधीनमा किन हामी बस्छौँ भन्दाखेरि हामी यस्तो संसारमा छौँ जहाँ मानिसहरूले परमेश्वरलाई चिनेको छैन, परमेश्वरलाई जानेको छैन। तर हामीले चाहिँ परमेश्वरलाई जानेको कारण, परमेश्वरलाई देखेको या बुझेको कारणले अब उनीहरूले परमेश्वरलाई नदेखे तापनि विश्वास गर्ने व्यक्तिहरूलाई देख्दाखेरि उनीहरूले कसलाई देख्न सक्नु पर्यो? परमेश्वरलाई देख्न सक्नु पर्यो। यो उद्देश्य हो हामी अधीनमा बस्नुको उद्देश्य। अनि त्यसपछि तल लेखिएको छ, तिनीहरूका विरुद्धमा बोले तापनि तिमीहरूका असल कामहरू देखुन् र आगमनको दिनमा, हेर्नुहोस् है, प्रभुको आगमनको दिनमा तिनीहरूले परमेश्वरको महिमा गरून्। आमेन। यो उद्देश्य हो अधीनमा बस्ने उद्देश्य। अधीनमा बस्नुको उद्देश्य चाहिँ म सानो भएँ, म तुच्छ भएँ अथवा म केही जान्दिनँ त्यसकारण अधीनमा बस्छु भन्न खोजेको होइन। हामी जान्ने व्यक्तिहरू हौ, हामी बुझ्नेहरू पनि हौ, हामीलाई थाहा छ, हाम्रो आफ्नो इच्छा शक्ति पनि छ, तापनि हामी परमेश्वरको गवाईको खातिर हामी शासकहरूको अधीनमा बस्छौँ, मालिकहरूको अधीनमा बस्छौँ, गभर्मेन्टको अधीनमा बस्छौँ र त्यसको साथसाथै पत्नी आफ्नो पतिको अधीनमा बस्छिन्। सो आज मेरो सन्देश नै यही छ, the duty and beauty of God fearing woman है। परमेश्वरको भय मान्ने स्त्रीको ड्युटी र ब्युटी के हो त? आज हामी त्यसलाई हेरौँ है त। ड्युटी भनेपछि कतिको मुख खुम्चिन सक्छ, ओहो ड्युटी पनि गर्नुपर्ने रहेछ। तर ब्युटी भनेपछि सबैको फेरि अनुहार उज्यालो हुन्छ। हामीलाई होइन, दिदीबहिनीहरूलाई ब्युटिफुल हुन मनपर्छ, सिँगार पटार चाहिन्छ है। त्यस कारण आज दुइटै विषयलाई हामी हेर्नेछौँ, हाम्रो ड्युटी के हो अनि त्यसको साथसाथै हाम्रो ब्युटी है, हाम्रो सुन्दरताको कुरा। बाइबलले कुन सुन्दरतालाई बढी जोड दिएको छ, कुन सुन्दरतालाई परमेश्वरले मन पराउनुहुन्छ, कस्तो खालको ड्युटी या हाम्रो कामलाई परमेश्वरले एप्रिसिएट गर्नुहुन्छ भन्ने कुरा आज हामी यहाँबाट देख्छौँ। पहिलो कुरा चाहिँ हामीले 1 र 2 पदमा, 3 अध्यायको 1 र 2 पदमा हामीले हेऱ्यौँ भने चाहिँ स्त्रीहरूको, परमेश्वरको भय मान्ने स्त्रीहरू अथवा क्रिस्चियन स्त्रीहरूको ड्युटीको विषयमा यहाँनिर पत्रुसले कुरा गर्दैछ। अनि त्यो चाहिँ के छ भन्दाखेरि 1 पद, पत्नी हो तिमीहरू आफ्ना पतिका अधीनमा रहो भनेपछि ड्युटी सुरु भयो अब, होइन? यहाँनिर तिमीहरूले किचनमा गएर मिठो खाना बनाऊ मात्र भनेको छैन, त्यो त हामी गर्छौँ। या तिमीले आफ्नो घरबारलाई राम्रोसँग देखभाल गर मात्र भनेको छैन, त्यो सबै हामी गर्छौँ, ड्युटीभित्र आउँछ। तर सबैभन्दा पहिले चाहिँ त्यो सबै गर्नुभन्दा अगाडि हामीले ध्यान दिनुपर्ने कुरा दिदीबहिनीहरूले अधीनमा बस्ने कुरा है, सबमिसन आफ्नो पतिप्रति। अनि सवाल आउँछ किन पतिको अधीनमा बस्नु पर्यो? किन परमेश्वरले त हरेक व्यक्तिलाई आफ्नो इच्छा होइन, will power, त्यो इच्छा शक्ति दिनुभएको छ, स्वतन्त्रता दिनुभएको छ। हामी आफ्नो जीवन आफ्नो मर्जीमा पनि जिउन सक्छौँ। त्यसको बेस के हो? बिब्लिकल आधार के हो? किन परमेश्वरले अधीनमा बस्नको लागि दिदीबहिनीहरूलाई भन्दै हुनुहुन्छ? पहिलो कोरिन्थी 11 अध्यायको 3 पद एकचोटि हामी पल्टाउँ। त्यहाँ पावलले अधीनताको कुरालाई हेर्नुहोस् त, एउटा बिब्लिकल कुरासँग जोडेर उनले भन्दैछ, एउटा अर्डर त्यहाँ हामी देख्छौँ। पहिलो कोरिन्थी 11 को 3 पद,
तर तिमीहरूले
तर तिमीहरूले
यो बुझ भन्ने म चाहन्छु
यो बुझ भन्ने म चाहन्छु। पावलले कोरिन्थीको मण्डलीलाई के कुरा बुझाउन चाहन्छ? अनि
कि हरेक मानिसको शिर ख्रीष्ट हुनुहुन्छ,
हरेक मानिसको शिर ख्रिस्ट हुनुहुन्छ।
स्त्रीको शिर तिनको पति हो
हेर्नुहोस्, स्त्रीको शिर तिनको पति हो
अनि ख्रीष्टको शिर परमेश्वर हुनुहुन्छ।
अनि ख्रिस्टको शिर परमेश्वर हुनुहुन्छ। सो यहाँ एउटा अर्डर हामी देख्छौँ है, एउटा अर्डर के छ भन्दाखेरि पहिला स्त्री आइन्, स्त्रीमाथि परमेश्वरले कसलाई राख्नु भएको छ? पुरुषलाई राख्नु भएको छ या पतिलाई राख्नु भएको छ भनौँ। हरेक पतिको अधीनमा बस्नु भनेको छैन, आफ्नो पतिको अधीनमा भनेको छ नि त, होइन? त्यसकारण पति आउँछ, स्त्रीको माथि पति छ, अनि पति चाहिँ फेरि कसको अधीनमा बस्नुपर्ने कुरा छ? ख्रिस्टको अधीनमा है। कतिचोटि गाह्रो चाहिँ यो छ, पति ख्रिस्टको अधीनमा बसेन भने पत्नी पतिको अधीनमा बस्न सक्छ कि सक्दैन? अनि त्यहाँ कतिचोटि यो अर्डर भङ्ग हुन्छ, हैन? हामी हाम्रो समाजमा त्यही कुराहरू देख्छौँ, कतिचोटि हाम्रो रिलेटिभ्सहरूमा पनि त्यो कुरा देख्छौँ। पति प्रभुमा नभएकोले गर्दा या पति चाहिँ एकदमै भनौँ न एक किसिमको लापरवाहीको जीवन भएकोले गर्दा, एकदमै छाडा जीवन भएकोले गर्दाखेरि पत्नीहरूलाई त्यो सबमिसनको कुराहरूमा गाह्रो पर्दछ कि उनीहरूले सोचेको हुन्छ कि मेरो पति पनि कमसेकम अधीनमा बस्ने लायकको होस् न भन्ने पत्नीको माग हो नि त। त्यसमा बाइबलले कति ब्यालेन्स एउटा अर्डर दिएको छ, पत्नी पतिको अधीनमा बसोस्, पति ख्रिस्टको अधीनमा बसोस्, अनि ख्रिस्टको शिर चाहिँ परमेश्वर हुनुहुन्छ, सबै कुराको शिर परमेश्वर हुनुहुन्छ भनेर यहाँनिर हामीलाई बताइएको छ। जब हामी उत्पत्ति 3 अध्यायमा देख्छौँ, त्यहाँ मानिसले पाप गर्यो। त्यो पाप भइसकेपछि हरेकलाई परमेश्वरले दण्ड दिनुभएको छ। पतिलाई अथवा आदमलाई पनि उहाँले दण्ड दिनुभएको छ कि तैँले परिश्रम गरेर अब खानुपर्नेछ। अनि त्यसको साथसाथै पत्नीलाई दिएको पनिसमेन्ट के छ भन्दाखेरि 3 अध्यायको 16 पदमा यसरी लेखिएको छ, स्त्रीलाई उहाँले भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउनेछस्। अनि त्यसपछि हेर्नुहोस् है, तेरो इच्छा पतितर्फ नै हुनेछ। अब यहाँ अर्को कुरा हामी देख्छौँ, तेरो इच्छा पतितर्फ नै हुनेछ, त स्वतन्त्र हुन पाउँदिनस् जब तैँले विवाह गर्छस् र त्यसले तँलाई अधीनमा राख्नेछ। यो अर्डर हो है परमेश्वरले। यसलाई हामी अब जुनसुकै जेनेरेसन्स आओस्, जुनसुकै डेभलपमेन्टको कुरा आओस्, जुनसुकै कल्चरमा हामी हुर्क्यौँ, बाइबलले सिकाएको कल्चर चाहिँ यही हो कि पत्नी पतिको अधीनमा बस्नुपर्छ। यो परमेश्वरले तोकिएको नियम हो है। यो चाहिँ कुनै ह्युमन राइट्सले पनि यसलाई बदल्न मिल्दैन। किन परमेश्वरले दिएको कुरा यही हो कि तेरो इच्छा पतितर्फ होस् र पतिले तँलाई अधीन गर्नेछ। अब त्यसको कुरा पनि हामी देख्छौँ, थुप्रो कुरा छ होइन। पावलले कोरिन्थीकै पत्रमा भन्छ, पहिले छलिएको चाहिँ को? हब्बा हो नि त, स्त्री। पहिले आदमले पाप गर्यो भनेको छैन, किन हामी देख्छौँ जब उत्पत्ति 3 अध्यायमा जुन पापको त्यहाँ एउटा सिनारियो हामी देख्छौँ, त्यति बेला चाहिँ स्त्री एक्लै भएको हामी देख्छौँ त्यहाँनिर। अनि शैतानले अथवा शत्रुले सजिलैसँग एक्लो भएको बेलामा बहकाउन र फसाउनको लागि त्यहाँ शत्रु सफल भएको छ। मानिलिनुहोस् त्यति बेला आदम पनि हब्बाको सँगै भएको भएदेखि सायद हब्बाले बोल्ने ठाउँमा आदमले बोल्थे होला नि त। अनि त्यति बेला कम चान्सेस थियो होला कि अब त्यो पापमा सजिलैसँग फस्न सक्छ। त्यहाँ स्त्री एक्लै थियो, त्यसकारणले स्त्रीहरूलाई पनि परमेश्वरको आज्ञा यो छ कि तिमीहरू एक्लै नबस्नु, तिमीहरू कसैको अधीनमा बस्नु, कसैको अन्डरमा बस्यो भने तिमी जवाबदेही हुनु पर्दैन, तर तिम्रो पति जवाबदेही हुनेछ। हामी त्यही कुरा देख्छौँ त्यहाँनिर। अनि अर्को कुरा हामी देख्छौँ, पहिले परमेश्वरले पुरुषलाई बनाउँदाखेरि अथवा आदमलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो भनेको छ। तर स्त्रीलाई, हब्बालाई चाहिँ परमेश्वरले बनाउँदाखेरि हुन त परमेश्वरकै स्वरूप हो, केही फरक छैन, तर बनाउने तरिका हेर्दाखेरि आदमको र हब्बाको बनावटमा धेरै फरक हामी देख्छौँ। आदमलाई परमेश्वरले डिजाइन गर्नुभयो, उसको नाकबाट जीवनको श्वास फुकिदिनु भयो भने हब्बालाई चाहिँ बनेको कुराबाट बनाउनु भएको छ। त्यसको अर्थ के हो? हब्बा बनेकै कसको लागि हो? खै आदमको लागि हो नि त। सो आज यो कुरा बुझ्नु पर्यो, हरेक विवाहित स्त्रीहरूले यो बुझ्नु पर्यो, म बनेकै मेरो पतिको साथमा मिलेर परमेश्वरको सेवा गर्नको निम्ति। हालेलुया। जब तपाईँले आफूलाई प्राप्त गरेको पतिलाई यसरी हेर्नुहुन्न, धेरै चान्सेस छ तपाईँ अधीनमा नबसेर धेरैचोटि पतिलाई अब धेरैचोटि तपाईँले पतिदेखि बाहिरिन खोज्ने, अलग्गिन खोज्ने धेरै चान्सेस हुनसक्छ। किन परमेश्वरले स्त्री जातिलाई बनाउनु भएको, जब हामी उत्पत्ति 2 अध्यायमा देख्छौँ, आदमले सबै पशु पन्छी प्राणीहरूको नाम दियो भनेको छ, तर उसको लागि सुहाउने कोही पनि भेटिएन। त्यसमा परमेश्वरले आदमको आवश्यकतालाई देख्नुभयो, हब्बाको आवश्यकतालाई होइन है, हब्बा त बनेकै छैन। आदमको आवश्यकतालाई देखिसकेपछि परमेश्वरले जान्नुभयो कि आदमको लागि एउटा सुन्दर सहयोगी चाहिनेछ जो हब्बा हो। अनि आज त्यही हो, सहयोगी है, सहयोगी। अब सहयोगी भएको नाताले म चाहिँ उहाँको अधीनमा बसेर सहयोग गर्नेछु, उहाँको लिडरसिपलाई म स्वीकार गर्नेछु, मेरो पतिको अगुवाईपनलाई, उहाँको नेतृत्वलाई स्वीकार गरेर परमेश्वरले मलाई दिनुभएको गिफ्ट, मलाई दिनुभएको उपहार, म त्यो सेवा जुन कुराको लागि प्रभुले मेरो पतिलाई बोलाउनु भएको छ या हामी एक छौँ, त्यो कुराको लागि म चलाउने छु भन्ने समर्पणता नै सबमिसन हो। सबमिसन के होइन? सबमिसन चाहिँ के होइन भन्दाखेरि it does not mean agreeing with everything है। यो चाहिँ यो होइन कि सबै कुरामा हामा हा मिलाउनु सबमिसन होइन। तपाईँलाई लाग्छ पतिले भनेको हरेक कुरामा, इभन कतिचोटि पतिले गलत भन्दा पनि अब तपाईँ अधीनमा बस्ने भनेपछि हुन्छ ल यस भन्नुहुन्छ नि, त्यो सबमिसन होइन। गलत भएको बेलामा गलत भन्नुपर्छ है। जहाँनिर तपाईँ एग्री हुन सक्नुहुन्न परमेश्वरको वचनको आधारमा, त्यति बेला नो पनि भन्नुपर्छ पतिलाई। दोस्रो सबमिसन के होइन? It does not mean living your will. आफ्नो इच्छालाई छोडेर जिउनु पनि सबमिसन होइन। तपाईँसँग पनि इच्छा छ, तपाईँसँग पनि आफ्नो कार्य गर्ने क्षमता छ, तपाईँ पतिको साथमा मिलेर तपाईँले त्यसलाई गर्नुहुन्छ। टोटल्ली तपाईँको इच्छालाई मारेर तपाईँले आफ्नो कुरालाई डिनाइ गरेर यतापट्टि आउने कुरा होइन है। तपाईँसँग पनि तपाईँको पर्सनालिटी छ, तपाईँभित्र पनि तपाईँका स्वभावहरू छ, तपाईँभित्र पनि परमेश्वरले इनबिल्ट दिनुभएका ती गुणहरू छ, त्यसलाई तपाईँले क्यारी गर्नुपर्छ। सबमिसन के होइन? It does not mean avoiding every effort to change a husband. अब कतिचोटि श्रीमानहरू चाहिँ अब गलत छन् भने उनीहरूलाई बदल्न खोज्नु पनि अथवा म उसलाई बदल्दिनँ भन्नु पनि सबमिसन होइन। बदल्नुपर्छ। जहाँनिर तपाईँको पति गलत छ, जहाँनिर तपाईँको पति चुक्नुहुन्छ, त्यति बेला उहाँलाई सच्याउनु, उहाँलाई तागत दिने ठाउँमा बल दिने, उहाँलाई होइन कति ठाउँमा वार्न गर्ने कुरा हुन्छ, त्यसमा वार्न गर्ने कर्तव्य पनि पत्नीको हो। सबमिसनको अर्थ चाहिँ उसले जे गरे पनि तपाईँ नजरअन्दाज गरेर बस्नु भन्न खोजेको होइन। प्रेरित 5 अध्यायमा एउटा कपालको उदाहरण हामी देख्छौँ होइन। त्यहाँ के छ भन्दाखेरि दुवैजनाले सल्लाह गरेर दुवैजना एकदम एग्री भए, के गर्नको लागि? झुट बोल्नको लागि होइन, झुटो कुराको लागि। म यसरी विचार गर्छु, यदि त्यो स्त्री सफिरा होइन, सफिरा चाहिँ गड फियरिङ वुमन भइदिएको भए आफ्नो पतिले झुट बोल्नुपर्छ, हामीले गएर यो रिपोर्ट दिउँ पत्रुसलाई भन्दाखेरि पक्का पनि त्यो स्त्रीले त्यहाँनिर पतिको कुरालाई नो भन्नुपर्ने थियो। सो यो कुरामा नो भन्ने ठाउँमा पति गलत भएको बेलामा, परमेश्वरको वचनभन्दा विपरीत भएको बेलामा पत्नीले त्यसलाई एग्री गर्नुपर्छ भन्ने कुरा होइन। करेक्सन गर्ने ठाउँमा पत्नीले पनि करेक्सन गर्नुपर्छ। हालेलुया। किन त्यो हामीलाई परमेश्वरले दिनुभएको छ। अनि सबमिसनको अर्थ चाहिँ it does not mean that a wife is to act out of fear है। अब एकदमै डराएर है, मेरो पतिको अधीनमा म छु भनेर एकदम डराएर मात्रै काम गर्ने भन्न खोजेको पनि होइन। त्यो सबै सबमिसनको कुरा होइन। तर सबमिसन भनेको के, अघि मैले भनिसकेँ, submission is the divine calling of a wife to honor her husband's leadership and help him according to her gifts. आफ्नो पतिलाई उहाँको जुन कलिङ छ, लिडरसिप जुन परमेश्वरले उसलाई दिएको बोलावट छ, त्यसलाई समर्थन गर्नु आफूसँग भएको गिफ्टबाट। परमेश्वरले तपाईँलाई जुन उपहार दिनुभएको छ, जुन तोडाहरू तपाईँसँग छ, तपाईँ आफ्नो पतिको साथमा रहेर उहाँको अधीनमा बसेर उहाँको लिडरसिपलाई तपाईँ स्वीकार्नुहुन्छ। हालेलुया। अनि सँगसँगै तपाईँ कार्य गर्नुहुन्छ। यसको अर्थ अगाडि पछाडि भन्न खोजेको होइन। मानिलिनुहोस् एउटा घोडामा दुईजना व्यक्ति चढिरहेको छ। अब घोडामा त दुईटै व्यक्ति घोडामा छ, तर फ्रन्टमा त घोडा चलाउने नै देखिन्छ नि त। त्यसको अर्थ घोडा पछाडि बस्ने व्यक्ति चाहिँ लुक्यो, ऊ चाहिँ हाइड भयो, उसको केही रोल छैन भन्न एकचोटिमा एउटै घोडा चल्छ नि त, एकजना व्यक्तिले मात्रै त्यो गर्न सक्छ नि त, ह्यान्डल गर्न सक्छ। त्यसकारण एउटा गाडीमा दुईटा ड्राइभर पनि हुनसक्छ, तर दुईटा ड्राइभरले एकैचोटि स्टेरिङ समाउन मिल्छ र? के मिल्छ? देख्नु भएको छ दुईटा ड्राइभरसँगै बसेर एउटाले गियर सिफ्ट गर्छ, अर्कोले स्टेरिङ कभर गर्छ? मैले देखेको छैन, एउटै ड्राइभरले गर्छ। त्यस्तै एउटा घरमा दुईजना व्यक्तिको बराबर भूमिका छ, तलमाथि होइन, तर परमेश्वरले जिम्मेवारी चाहिँ पतिलाई नै दिनुभएको छ, लिडरसिपको जिम्मेवारी। सो पत्नीको जिम्मेवारी हो त्यसलाई स्वीकारेर, त्यसलाई समर्थन गरेर आफ्नो 100% उसले दिएर त्यो जिम्मेवारीलाई या त्यो दिएको कलिङलाई पुरा गर्नको निम्ति पत्नी आफ्नो पतिको साथमा मिल्दछिन्। यो यति तपाईँले र मैले बुझ्यो भने काफी छ। सो ड्युटीको कुरा गर्दाखेरि यही नै छ है।
अधीनमा बस, डराएर होइन, गलत गर्दा पनि हुन्छ भनेर होइन, आफ्नो इच्छालाई छोडेर पनि होइन, तर आफ्नो कलिङ है, आफ्नो पतिको कलिङलाई समर्थन गर्नको निम्ति अधीनमा बस भन्ने कुरा हामी देख्छौँ। अनि त्यसपछि तल अर्को के छ ड्युटी हेर्नुहोस् त। र यसरी तिनीहरूले वचन पालन नगरे तापनि, भनेपछि यहाँ कसको कुरा हो यो? वचन पालन नगर्ने चाहिँ को हो? पति। हेर्नुहोस् त, किन अधीनमा बस्ने अब बुझ्नुभयो? किनभने पति चाहिँ विश्वासी छैन, पति चाहिँ प्रभुलाई चिन्दैन। अधीनमा बस्ने कारण त्यही हो। अब तपाईँको जीवन पतिको लागि एउटा मार्गनिर्देशन बन्न सक्छ। पत्नीको जीवन पतिको लागि एउटा, अब भनौँ पतिलाई परिवर्तन गर्ने कारण बन्न सक्छ यदि अधीनमा बस्छ भने। सो पतिलाई परिवर्तन गर्नु छ भने बाजेर होइन। धेरैचोटि हामी त्यही गर्छौँ होइन, अब बाज्ने, धम्की दिने, आजभोलि डाइभोर्स भन्ने चाहिँ सबैको ओठ मुखमा नै झुन्डिएको शब्द हो। ए त बदलिनुहोस् भने मलाई पनि थाहा छ के गर्नुपर्छ। त्यसपछि हामी डाइभोर्सको कुराहरू गर्छौँ, किन त्यो सुनिरहेको छ नि त। बाइबलले हामीलाई डाइभोर्सको कुरा सिकाउँदैन प्रिय, न त बाज्ने कुरा सिकाउँछ, न त लड्ने कुरा सिकाउँछ, न झगड्ने कुरा सिकाउँछ, तर अधीनमा बस्ने कुरा सिकाउँछ। किन यो अधीनमा बस्ने कुराले नै एउटा व्यक्तिलाई परिवर्तन गर्न सक्छ। हेर्नुहोस् न, यहाँ कति सुन्दर कुरा पत्रुसले गर्दैछ। यसरी तिनीहरूले वचन पालन नगरे तापनि आफ्ना पत्नीहरूको आचरणले, हेर्नुहोस् है, आचरणले, बोलीले भनेको छैन है। धेरैचोटि हामी यही त गर्छौँ, सुधार्न खोज्छौँ, आफू चाहिँ ठिक छैन तर बोलीले चाहिँ सुधार्न खोजिरहेको हुन्छ, सम्भवै छैन। नानीहरूको सन्दर्भमा पनि त्यही कुरा आउँछ होइन। नानीहरूलाई हामीले यस्तो गर, उस्तो गर, यस्तो बन्नुपर्छ, यसरी गर्नुपर्छ भनेर हामी धेरै भन्छौँ। लेक्चर दिनको लागि त 10मा 10 आउँछ हाम्रो, तर आचरणमा हामी फेल खान्छौँ, हाम्रो कन्डक्टमा है, हामीले गर्नुपर्ने कुरामा हामी फेल खाइरहेका हुन्छौँ। अनि उनीहरूले चाहिँ त्यही हेर्छ, उसले गर्छ कि गर्दैन, बोल्न त बोल्छ, मेरो बुवा बोल्नमा सिपालु छ, तर गर्छ कि गर्दैन। अनि नगरेको देख्दाखेरि उनीहरूले भन्छ उस्तै हो पनि भन्ने प्रकारको हुन्छ। सो आचरण है, आचरणले गर्दा शब्द बिना पनि तिनीहरूका मनको परिवर्तन हुन सक्छ। आमेन। शब्द बिना नै है, हामीले तिमी सुध्रियौ, तिमी बदल्यौ भन्नु त पर्छ बेला बेलामा, तर भनेर मात्र काम रहेन रहेछ। जबसम्म हामी पत्नीहरू सुध्रिएर, बदलिएर, ठिक भएर जिउँदैनौँ है। पतिलाई देखाउनको निम्ति नजिउनुहोस्, केही फाइदा छैन। पतिलाई तपाईँले देखाउनको लागि पतिको अगाडि त राम्रो हुनु होला, तर रिस उठेपछि के गर्नुहुन्छ? फेरि पुरानो कुरा आइहाल्छ नि त फर्केर। वास्तविक रूपमा तपाईँ साँच्चै एउटा आचरणबाट, आफ्नो बिहेभ, आफ्नो व्यवहारबाट तपाईँले पतिलाई प्रभाव पार्न सक्ने हुनुपर्छ। मलाई लाग्दैन यहाँनिर धेरैजनाको त विश्वासी नै पतिहरू छ, तर विश्वासीको सन्दर्भमा पनि त्यो कुरा आउँछ। किन पति तपाईँले सोचे जस्तो भेट्नु भएको छैन। पहिला तपाईँले यो सोच्नुहोस् कि मेरो पतिले सोचे जस्तो पत्नी म कसरी बन्ने। हरेक व्यक्तिले यो सोच्नु पर्यो नि होइन, मेरो पतिले चाहेको पत्नी चाहिँ कस्तो हो त। ए तपाईँले त्यो सोच्न थाल्नुभयो भने सायद पतिले पनि यो सोच्न सक्छ कि मेरो पत्नीले चाहेको पति चाहिँ कस्तो हो त। अनि उसले कोसिस गर्न थाल्छ। शब्द बिना, हेर्नुहोस् है, भनेपछि wife is cute when she is mute भन्छ क्या। म्युट भयो भने क्युट हो त्यसै, तर बोलिरह्यो भने त्यहाँ कहिले पनि लडाइँ थामिँदैन है, झगडा थामिँदैन। अनि बोल्नको लागि भनिन्छ अब दाजुभाइको तुलनामा दिदीबहिनीहरू नै अगाडि हुन्छ अरे, वैज्ञानिक हिसाबले पनि होइन, त्यो क्षमता छ। दाजुभाइले भन्दा 2 गुणा बढ्ता दिदीबहिनीले बोल्न सक्छ अरे एक दिनमा। तर बाइबलले चाहिँ भन्छ सक्छौ भन्दैमा नबोल, चाहिएको समयमा ठिक समयमा ठिक कुरा मात्रै बोल। किनभने चाहिएको र जुन कुरा ठिक छैन त्योभन्दा बेठिक समय बोल्यो भने त्यसले आशिष ल्याउँदैन, बरु त्यसले बिगार्छ नि त कुराहरूलाई।
त्यसमा एकदमै गोल्डन कुरा यहाँ हामी के देख्छौँ भन्दाखेरि बोल्नुभन्दा चाहिँ शान्त रहेर बदल्न सक्यो भने त्यो ठुलो आशिष हो। किनभने झगडा हुँदैन, त्यहाँनिर लडाइँ हुँदैन, होइन, त्यहाँ कुनै किसिमका समस्याहरू खडा हुन सक्दैन। एउटा वचन हामी पढौँ, हितोपदेश 19 अध्याय हेर्नुहोस् त। हितोपदेश 19 अध्यायको 13 पद हामी पढौँ।
मूर्ख छोरा त्यसका बुबाको लागि सर्वनाश
मूर्ख छोरा त्यसका बुवाको लागि सर्वनाश हो।
र मुखाले पत्नी
हेर्नुहोस् है, कस्तो पत्नी रे, मुखाले पत्नी है, मुखाले पत्नी।
नित्य परिरहने तप्कने झरी जस्तै हो।
मुखाले पत्नी चाहिँ नित्य परिरहने झरी जस्तै हो रे, तपतपे झरी। पानी एकदम ठुलो पनि पर्दैन, सुक्खा उग्रेको पनि छैन, तप तप चुहिरहन्छ। कस्तो लाग्छ तपाईँलाई? त्यसले केही पनि काम हुन दिँदैन नि, बाहिर गएर जान पनि दिँदैन, अब नगर्नुपर्ने काम पानीले गर्छ, तपतपे झरी। सो मुखमुखै लाग्ने हरेक कुरामा होइन, अब क्याउ क्याउ गर्ने पत्नीहरूलाई बाइबलले त्यही भन्छ, मुखाले पत्नी चाहिँ तप तप परिरहने झरी जस्तै हो अरे। त्यसले डिस्टर्ब मात्रै गर्छ है, त्यसले झर्को लाग्छ कि चाहिँ ठुलो पर गर अनि त्यसपछि समाधान गर, कि चाहिँ नगर, शान्त बस। बाइबलले चाहिँ ठुलो पनि गर त भन्दैन, शान्त बस। किन शान्त बसेर नै तिमीले परिवर्तन गर्न सक्छौ। अनि बाइबलले दिने सल्युसन चाहिँ एकदमै फरक छ प्रिय। संसारको कुरा र बाइबलले भन्ने होइन जुन समाधानको कुरा चाहिँ एकदमै आकाश पातलको भिन्नता छ। किन हाम्रो विचार र परमेश्वरको विचारमा के छ? आकाश पातलकै भिन्नता छ नि त। त्यस्तै कतिचोटि बाइबलको अथवा बाइबलको विचार भन्नाले परमेश्वरको विचार चाहिँ हामीलाई सजिलै स्वीकार्न सक्ने हामीलाई लाग्दैन। पति नराम्रो भयो भने म कसरी शान्त बस्ने भन्ने हुन्छ नि त हामीलाई। पतिलाई पनि त मैले तल आउनु पर्यो, देखाउनु पर्यो, म पनि कम छैन भन्ने कुरा भन्ने हामीलाई लाग्छ। तर बाइबलले हामीलाई ठिक अपोजिट सिकाउँदैछ। तिम्रो शब्द बिनाको शान्तपनले आचरण है, आचरण भन्ने शब्द यो चाहिँ गुण हो, वर्च्यु होइन, यो चाहिँ गुण हो हाम्रो। प्रेम, हामीमा भएको क्षमाशील धैर्यता, कष्ट दिँदाखेरि पनि उसलाई उत्तिकै प्रेम गर्न सक्ने, त्यो सजिलै आउने कुरा होइन नि त। एक किसिमले तपाईँ अन्धो भएरै यहाँ जिउनुपर्छ है। आत्मिक रीतिमा म प्रभु मेरो पतिको कुराहरूलाई म सहेर, किन मेरो भरोसा पतिमाथि होइन। फेरि यहाँ हामीले बुझ्नुपर्ने कुरा, म यस कारणले एउटा दुष्ट पतिको अधीनमा शान्त भएर बसेको यस कारणले होइन कि मेरो पति ठिक छ, तर म मेरो परमेश्वरको अधीनमा बसेको छु अनि म परमेश्वरमाथि भरोसा गर्छु कि मेरो शान्तपनले, मेरो आचरणले मेरो पतिको जीवनमा उहाँले बदलावट ल्याउन सक्नुहुन्छ। हालेलुया। परमेश्वरमाथि भरोसा गरेको कारण हो प्रिय। पतिमाथिको भरोसा पनि होइन, पत्नीमाथिको भरोसाले पनि होइन हामी एकअर्काको अधीनमा बस्न सक्ने। रिस उठ्दाखेरि रिसलाई शान्त गराएर त्यसलाई कन्ट्रोल गरेर बस्न सक्ने चाहिँ मात्र परमेश्वरको कारण हो, परमेश्वरको कारण। अनि त्यो मानिसहरूले साँच्चै नै त्यसको रिजल्ट पनि पाउँछ, किन परमेश्वरले उनीहरूलाई निराश्रित बनाउनुहुन्न, परमेश्वरले उनीहरूलाई त्यत्तिकै छोड्नुहुन्न, किनभने परमेश्वरले उनीहरूको रिवार्ड दिनुहुन्छ। त्यसमा यहाँ भन्न खोजेको कुरा चाहिँ the conduct has more powerful influence than the speech है। हाम्रो बोलीमा भन्दा हाम्रो काम गराइमा, हाम्रो आचरणमा चाहिँ ठुलो शक्ति छ जसले प्रभाव पार्न सक्छ। हालेलुया। त्यही यो कुरालाई हामी अपनाऊ कि म शान्त भएर म मेरो आचरणबाट मेरो घरको मेरो पतिलाई म ठिक गर्नेछु। अनि त्यसपछि तल 2 पदमा पनि हामी देख्छौँ होइन, तिमीहरूका जीवनको शुद्धता र श्रद्धा। अब दोस्रो कुरा है यहाँनिर, तिमीहरूको जीवनको शुद्धता र श्रद्धा देख्दा पनि तिनीहरूको के हुन्छ रे? परिवर्तन हुन्छ। हेर्नुहोस् त, भनेपछि यहाँ कतिवटा कुरा ड्युटी के के देख्नुभयो तपाईँले? एउटा गड फियरिङ वुमनको ड्युटी पहिलो चाहिँ अधीनमा बस्ने कुरा भयो होइन। अनि अधीनमा बस्नु भनेको चाहिँ के रहेछ हामीले हेऱ्यौँ होइन, परमेश्वरले जुन व्यक्तिसँग मलाई जोड्नु भएको छ उसँग मिलेर मलाई प्रभुले दिएको कुरा त्यो कुरालाई पुरा गर्नको लागि चलाउने कुरा छ। अनि दोस्रो कुरा हामीले देख्यौँ, बोल्ने भन्दा पनि बढी चाहिँ गर्ने गर्ने व्यक्ति, त्यसले प्रभाव पार्ने रहेछ, त्यो ड्युटी हो। अनि यो गाह्रो ड्युटी हो। बरु बोल्ने ड्युटी दिएको भए सबै होइन 10मा 10 ल्याउँथ्यो होला, किन बोल्नलाई सजिलो छ तर गर्न धेरै गाह्रो छ, तर गर्नु पर्यो। अनि तेस्रो कुरा हामी देख्छौँ कि शुद्धता, जीवनको शुद्धता र श्रद्धा, यो एकदमै अमूल्य कुरा। यो चाहिँ एउटा स्त्रीको धन नै हो क्या, यो चाहिँ एउटा उसको गहना नै हो, शुद्धता है। स्त्रीमाथि अथवा आफ्नो पत्नीमाथि पतिले सम्पूर्ण रीतिले भरोसा गर्न सक्ने योग्य जीवन हाम्रो जीवन हुनुपर्छ। अनि त्यो शुद्धताबाट सुरु हुन्छ। पतिलाई शङ्का लाग्यो भने के गर्ने? म घरमा भएन भने मेरो पत्नी चाहिँ अरूसँग लाग्छ भन्ने कुरा शङ्का भयो भने धेरैपल्ट गाह्रो हुन्छ। अनि त्यो शङ्का लाग्ने अवस्थाहरू है, अब शङ्का लाग्ने अवस्थाहरूलाई हामीले सिर्जना हुन दिनुहुन्न, किन हामी चाहिँ कसैसँग जोडिसकेकोले गर्दा शैतानको टार्गेट चाहिँ श्रीमान र श्रीमती नै हो। उनीहरूलाई कसरी हुन्छ उनीहरूको शुद्धतालाई, उनीहरूले होइन उनीहरूमा भएको त्यो पवित्रतालाई चाहिँ त्यहाँनिर खलबल्याउने, त्यसमा दाग लगाउने चाहिँ शैतानको रणनीति हो आजको समयमा। याद गर्नुहोस्, परमेश्वरको मिसन नै परिवारबाट सुरु भएको हो नि त। उत्पत्तिको 3 अध्यायमा, 2 अध्यायमा होइन, सबै कुरा मिसन चाहिँ केमा डिपेन्ड हुन्छ? फ्यामिलीमा डिपेन्ड हुन्छ। अब फ्यामिली भत्ताभुङ्ग भएको छ भने परमेश्वरको काम हुन सक्दैन। र कुनै पनि परिवारमा मैले यो चाहिँ देखेको छैन कि श्रीमानले मात्रै मैले गरेँ भनेको व्यक्ति मैले देखेको छैन। यदि श्रीमान सफल हुन्छ भने श्रीमतीको ठुलो हात छ, श्रीमतीले के हासिल गरेको छ श्रीमानको पनि त्यहाँ उसको पनि भूमिका छ भन्ने कुरा देखिन्छ। एक्लै कोही पनि सफल हुँदैन परिवारमा। तर शैतानले चाहिँ हामीलाई एक्लो एक्लो पार्न खोज्दैछ है। जोडिएको सम्बन्धमा पनि आफ्ना आफ्ना विचारहरू, आफ्ना आफ्ना सिद्धान्तहरू लागू गरेर विशेष गरी छनौट गर्ने कुराहरूमा है हामी एकअर्काको अधीनमा बस्न नसक्ने, आफ्नो सेल्फिस, आफ्नो जुन स्वार्थतालाई, त्यो सेल्फिस एम्बिसन भन्छ नि, स्वार्थी चाहनाहरूलाई एकअर्काको खातिर बलिदान गर्न नसक्दाखेरि परिवारहरू भत्ताभुङ्ग भएको छ। अनि त्यसले गर्दाखेरि परमेश्वरको मिसन, परमेश्वरको काम हाम्रो परिवारबाट अगाडि बढ्न सकिरहेको हुँदैन। किन अन्तमा मानिसले हेर्ने नै हाम्रो फ्यामिलीलाई हो। मान्छेले हाम्रो बाइबललाई हेर्दैन प्रिय, उनीहरूलाई के थाहा यो बाइबलमा भएको मत्ती को हो, यूहन्ना को हो, दानियल को हो, उनीहरूलाई के मतलब योसँग भएको दानियलसँग। परमेश्वर मानिसहरूले चाहिँ मानिसहरूको अगाडि परमेश्वरले हामीलाई नै दानियलको रूपमा राख्नुभएको। हालेलुया। दिदीबहिनीहरूलाई अघि यहाँ कसको उदाहरण दिएको थियो? सारा। तपाईँ नै हो सारा दिदीबहिनीहरूको अगाडि या समाजको अगाडि। अब उनीहरूलाई बाइबलको सारासँग के सरोकार छ र? को हो सारा? हामी त राम्रो चिनेको छैन, तिनीहरूले कहाँ चिन्छ र? तपाईँ हो नि त सारा बन्नुपर्ने। सो हाम्रो यदि फ्यामिली ब्यालेन्स छ, फ्यामिली चाहिँ ठिक छ भने बल्ल परमेश्वरको काम हामीबाट अगाडि बढ्छ, समाजमा हामी एउटा प्रभाव पार्ने व्यक्ति हामी बन्न सक्छौँ। अनि शुद्धताको कुरा मैले यहाँ गर्दै थिएँ। शुद्धता है, शुद्धता एकदमै जरुरी छ पत्नीको। यदि पत्नीमाथि पतिले डाउट गर्ने कुराहरू आयो भने सम्बन्ध चिसो हुन सक्ने कुराहरू हुन्छ। त्यो कसरी हुन्छ? आफ्नो पतिलाई भन्दा पनि बढी परमेश्वरको अगाडि कि म चाहिँ ठिक रीतिले जिउनुपर्छ भन्ने त्यो गड फियरिङ। त्यस कारण मेरो टपिक नै त्यही हो कि गड फियरिङ वुमन, परमेश्वरको भय मान्ने स्त्री। परमेश्वरको भय मान्ने स्त्री भयो भने पतिको मात्र डर मान्नै पर्दैन, किन परमेश्वरको डर मानिसकेपछि पतिको डर स्वतः आउँछ। बुझ्दै हुनुहुन्छ? तर हामी परमेश्वरको भय मानेनौँ भने हामी केवल पतिको अगाडि मात्रै देखावटी पत्नी बन्छौँ कि कतिपटक। आजभोलि थुप्रै काण्डहरू हामीले होइन सोसल मिडियामा देख्छौँ, हाम्रो रिलेटिभ्सहरूमा देख्छौँ, स्त्रीहरूले आफ्नो शुद्धतालाई, आफ्नो है पवित्रतालाई गुमाएको कुराहरू हामी देख्छौँ। हाम्रो जातिको लागि हामीले प्रार्थना पनि गर्नु खाँचो छ। नेपालको लागि प्रार्थना गरौँ, किनभने यो धेरै परीक्षाको कुराहरू छ। दाजुभाइहरू आफ्नो पत्नीको लागि, आफ्नो बच्चाको लागि भनेर विदेश जान्छ, तर यता दिदीबहिनीहरूको चर्ती कला अर्कै हुने गर्छ। प्रार्थना गर्ने विषय, शैतानले आक्रमण गर्दैछ, फ्यामिली बिग्रियो, सबै कुरा बिग्रियो, अनि एकचोटि बिग्रेपछि सधैँको लागि जीवन तहस नहस हुन्छ। त्यस कारण त यो सोचेर, सम्झेर, बुझेर प्रार्थनाको साथमा बाँधिने करार हो विवाहको करार चाहिँ। यो चाहिँ होइन भाँडाकुटी खेल होइन नि, केटाकेटीले म बाउ बन्छु तिमी आमा बन भने जस्तो होइन। सबै कुरा रिप्लेस गर्न मिल्छ तपाईँले जीवनमा। घर मन परेन ठिक छ, ओके, त्यो बेचिदिनुहोस्, अर्को बनाउनुहोस्। गाडी मन परेन त्यो पनि चल्छ, अहिले टाटा पञ्च छ, अर्कोचोटि कियाको लिनुहोस्, केही फरक पर्दैन। तर सम्बन्ध जब तपाईँ एकचोटि करारमा बाँधिनुहुन्छ एकअर्कासँग, यो चाहिँ लाइफ टाइम कोभेनान्ट हो। तपाईँ जिन्दगीभर त्योबाट छुट्टिन पाउनुहुन्न। अनि धेरैजनाले त्यो करारलाई तोडेकोले गर्दा जीवनबाट त्यो आशिष पनि गुमिसकेको छ। र त्यो करारलाई तोड्ने परिस्थितिहरू हामीले सिर्जना हुन दिनु भएन है। त्यस कारणले यहाँनिर पत्रुसले त्यही कुरा भन्दछ कि तिमीहरूको जीवनको शुद्धता र श्रद्धाले तिम्रो पतिलाई परिवर्तन गर्न सक्छ। सो के के छ ड्युटीहरू? अधीनमा बसेर आचरणबाट है, हाम्रो आचरणबाट शब्द बिना नै तिमीले आफ्नो पतिलाई, उसको मनलाई, पतिलाई भनेको उसको मन परिवर्तन भएपछि पति परिवर्तन भइहाल्यो नि होइन। सबभन्दा ठुलो के हो? मन हो नि त। तिम्रो पतिको मनलाई जित्न सक, पतिको मनलाई कब्जा गर्न सक, तिमी विजय भयो। एउटा व्यक्तिलाई जित्नु छ भने उसको मनलाई जित्नुहोस्, काफी छ। मन जितेपछि सबै कुरा ओके, सबै कुरा हुन्छ। अनि यो मन जित्नको लागि चाहिँ त्यति सजिलो छैन। पत्नीहरूले यही गर्नु पर्यो, अधीनमा बस्नुपर्ने कुरा है। अनि शब्द बिनाको व्यवहार, शब्द बिनाको जीवन हुनुपर्ने कुरा र शुद्धतालाई कायम गर्नुपर्ने कुरा हामी देख्छौँ। अब पत्नीको ब्युटी के छ त? अब ड्युटी त भयो होइन, ड्युटी हामीले देख्यौँ, ब्युटी चाहिँ के छ त? हेर्नुहोस् त 3 पददेखि तल, केशको सिँगार, सुनको गहना पात र दामी वस्त्र तिमीहरूको बाहिरी सिँगार पटार नहोस्। तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाओ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। आमेन। सो ब्युटी चाहिँ यो चाहिँ आउटवार्ड होइन है, बाहिरको देखिने ब्युटीलाई भन्दा पनि भित्री ब्युटी है, इनर ब्युटी भन्छ नि, भित्रको सुन्दरता, यो एकदमै खाँचो छ। बाहिरी तवरमा सुन्दर हुनु आफैमा पाप चाहिँ होइन है फेरि, किनभने अब परमेश्वरले दिएको राम्रो शरीरलाई राम्रो बनाएर राख्नुपर्छ हामीले। मेकअप पनि गर्न सकिन्छ। म यसो आज बिहान सर्च गर्दै थिएँ, हेर्दै थिएँ, सबैभन्दा बढी मेकअप गर्ने चाहिँ स्त्रीहरू नै हो पुरुषहरूभन्दा होइन। त्यो अभियसली हामी देख्छौँ, किनभने टाइम जो लाग्छ रेडी हुनको लागि त्यहाँबाटै पत्ता लाग्छ नि त। 70 to 80% चाहिँ अब पुरुषहरू चाहिँ 20 देखि 30% मात्रै छ अरे मेकअप गर्ने भने महिलाहरू चाहिँ 70 to 80% है दाँजोमा हामीले हेऱ्यो भने चाहिँ कति धेरै फरक छ रेसियो हेर्नुहोस् त। अनि सबैभन्दा बढी मेकअप गर्ने अब प्रान्त भनेको एसिया प्रान्त रहेछ। अफ्रिकनहरूले त्यति गर्दो रहेन रहेछ। अब युरोपियनहरू त्यसै गोरा छन्, उनीहरूलाई त्यो धेरै किन गोरो बनाइरहनु पर्यो। एसियनहरूले धेरै खर्च गर्दो रहेछ है, बिलियन बिलियन पैसा चाहिँ अब शारीरिक सुन्दरताको लागि, अब हेयरको केयरदेखि लिएर होइन, अब के के केयर हुन्छ, स्किन केयर होला, नेलको केयर होला, अब के के केयर छ त्यो सबै केयरको लागि चाहिँ गर्ने रहेछ है एसियाको मानिसहरू भनेको त तपाईँ र म नै हो। अनि बाइबलले यसको अगेन्स्टमा छैन, बाइबलले मेकअप नगर चाहिँ भनेको छैन, किन अहिले पढेको पदमा नि के छ, बढी चाहिँ नगर, आवश्यकताभन्दा बढी चाहिँ नगर भनेको छ नि त। सुहाउँदो मानिसहरूको अगाडि छी भन्ने खालको चाहिँ नबनाऊ, किन तिम्रो शरीर परमेश्वरको आत्मा बस्ने अथवा परमेश्वरको मन्दिर हो। तिमी परमेश्वरलाई झल्काउने व्यक्ति भएकोले कसैको अगाडि जाँदा दुर्गन्ध भएर होइन हम्किनु पर्ने खालको भएर नजाऊ, त्यो ठिक कुरा हो। तर आवश्यकताभन्दा बढी चाहिँ जुन पनि कुरा हामी आवश्यकताभन्दा बढी गर्छ त्यो चाहिँ पाप हो। चाहे खानाको कुरा तपाईँ गर्नुहोस्, मिठो खानुहोस्, राम्रो खानुहोस्, हेल्दी खानुहोस्, तर चाहिएको जति मात्रै खानुहोस्। आवश्यकताभन्दा बढी खानु पनि पाप हो। त्यस्तै मेकअपको कुरा या सिँगार पटारको कुरा पनि त्यही हो प्रिय है। तपाईँलाई कति गर्दा सुहाउँछ, अब त्यसको कुनै मापदण्ड त छैन कि यति गर्नुपर्ने, यो लिपस्टिक लाउनु पर्ने अथवा यो क्रिम लाउनु पर्ने, त्यो मापदण्ड छैन। तर तपाईँलाई परमेश्वरले ज्ञान दिनुभएको छ।
अनि यो मेकअपको कुरामा चाहिँ अब तपाईँको बजेट कति हो त्यो पनि हेर्नुपर्छ। अब तपाईँलाई मनपर्छ भनेर सधैँभरि होइन अब ब्युटी पार्लर गएर हेयर स्ट्रेट गरिरहने, के के फेसियल गर्ने गरे, अब घरमा पैसा चाहिँ छैन बच्चालाई पढाउनको निम्ति, त्यो त सुहाउँदैन नि त। अब कति गर्नुपर्ने, वर्षमा एकचोटि गर्न सक्नुहुन्छ कि या होइन प्रभुले अलि दिएको छ ल 3 महिनामा एकचोटि म ब्युटी पार्लर गएर सबै गर्छु भन्ने हो कि तपाईँको होइन तपाईँको आर्थिक अवस्था कस्तो छ त्यसलाई पनि तपाईँले हेर्नुपर्छ है। अब किनभने हामी चाहिँ अब हाम्रो जिउनुको उद्देश्य फरक छ नि त। हामी चाहिँ मानिसलाई मात्रै इम्प्रेसन पार्नको निम्ति, इम्प्रेस पार्नको लागि हामी जिउँदैनौँ, जसरी संसारको मान्छेहरूले जिउँछ। अब संसारको मान्छेहरूले जे पनि गर्छ देखाउनकै लागि हो, मलाई लाग्छ। सुहाउने अर्कोतिर छँदैछ, तर उनीहरू देखाउनै चाहन्छ, आज मैले हेयर यस्तो बनाएको छु, आज मैले यो यो ढल्काएको छु, गलामा यो छ, कानमा यो छ, हातमा यो छ, औँलामा यो छ, होइन, देखाउनलाई बढी गर्छ। अब हामी चर्चमा आउने व्यक्तिहरूले पनि सिँगार पटार गर्ने, गहना लगाउने, इभन कपडा ड्रेसअपको कुरा अर्कोलाई इम्प्रेसनको लागि अरूलाई प्रभाव पार्न लाउँदैछौँ भने त्यो एकदमै 100% सिन हो, पाप हो। त्यसो बाइबलले भन्छ बढी नगर जति तिमीले गर्नुपर्छ, किनभने तिम्रो सुन्दरता चाहिँ भित्री सुन्दरताबाट देखाउनुपर्छ तिम्रो पतिलाई। बाहिरी सुन्दरता भए पनि पति रिसायो भने त्यो सुन्दरताले उसलाई खुसी पार्न सक्दैन, तर भित्री सुन्दरता भनेको अघि माथिको कुरा होइन, शुद्धता, आचरण, कम बोल्ने, पतिलाई किचकिच नगरिरहने, यो सुन्दरता हो नि त। यो छ भने चाहिँ तिमीले आफ्नो पतिलाई प्रसन्न तुल्याउन सक्छौ। तिम्रो पति प्रसन्न हुन्छ तिम्रो भित्री सुन्दरताबाट बढी। बाहिरी सुन्दरताले पतिलाई सधैँ प्रसन्न तुल्याउन सक्दैन। यदि पति हो भने झन् परमेश्वरको अगाडि कति हामी शुद्ध हुनुपर्छ, कति हाम्रो भित्री सुन्दरता झल्किनुपर्छ। हालेलुया। यहाँ तल हामीले साराको उदाहरण गर्यौँ। सारा कस्तो थिइन् रे? सुन्दर थिइन् उनी पनि, फिजिकल्ली पनि होइन, उनको आउटवर्ड एपियरेन्स हेऱ्यो भने एकदम सुन्दर थिइन्। त्यस कारण त राजाहरू सारालाई देखेर के हुन्थे? मोहित हुन्थे नि त। बाइबलमा पढ्नु भएको छ, दुई ठाउँमा राजाहरू आकर्षित भएको छ सारालाई देख्दा। उता अब्राहमलाई टाउको दुख्न थाल्यो अब, भनेपछि धेरै सुन्दर श्रीमती हुनु पनि टाउको दुखाइ है। अब्राहमको ज्यानै खतरा छ, अनि त्यहाँबाट त राजाले चाह्यो भने अब्राहमलाई छट पारेर श्रीमती भगाउन सक्छ, किडन्याप गर्न सक्छ नि। त्यस कारण अब्राहमले दुई ठाउँमा त्यहाँ अब साइनो नै बदलेको छ, श्रीमतीलाई उसले बहिनी नै बनाइदिइसकेको छ है, ताकि मेरो ज्यान बाँचोस्। अब त्यो दुवै ठाउँमा हामी देख्छौँ राजाहरू, संसारका मानिसहरू चाहिँ बाहिरी सुन्दरताको पछाडि छन् है। अनि यदि हामी बाहिरी सुन्दरताको लागि मात्रै होडबाजीमा चलेर आफ्नो शरीरको शारीरिक इच्छाको लागि आफूलाई प्रेजेन्ट गर्नको लागि मात्रै जिउँदैछौँ भने हामी स्टिल चाहिँ शारीरिक नै हौँ, हामी सांसारिक नै हौँ। किनभने यसले चाहिँ शारीरिक रूपमा मात्रै हामी मान्छेलाई आकर्षण गर्न सक्छौँ। हिजो बेलुका एउटा थट मेरो माइन्डमा आयो, मैले हालिदिएको थिएँ, राजाहरू चाहिँ बाहिरी सुन्दरतालाई मन पराउँछन्, त्यसको खोजीमा छन्, तर राजाहरूका राजा चाहिँ के को खोजीमा हुनुहुन्छ? भित्री सुन्दरता। हालेलुया। यहाँ भएको हरेक दिदीबहिनी इभन दाजुभाइहरूको पनि बाहिरी सुन्दरताले तपाईँ परमेश्वरलाई प्रसन्न तुल्याउन सक्नुहुन्न, तर यो सुन्दरतालाई उहाँले हेर्दै हुनुहुन्छ। त्यसकारण त सामुएललाई परमेश्वरले भन्नुभयो कि तैँले चाहिँ मानिसले जस्तै अनुहार हेर्दैछस्, तर म चाहिँ हृदयभित्र हेर्ने परमेश्वर हो। हृदयभित्र राजाहरूका राजालाई प्रसन्न तुल्याउनको लागि हामी जिउनेछौँ। प्रिय, संसारको राजालाई प्रसन्न तुल्याएको केही समयको लागि मात्रै हो। जब हामी एस्तरको पुस्तकमा हेर्छौँ, त्यहाँनिर चाहिँ राजालाई एकदमै प्रसन्न तुल्याउने, मन पराउने, उसको आँखालाई लोभ्याउने जो स्त्री देखा पर्नेछन् उनै रानी बन्न पाउने छिन् त्यहाँनिर। अनि त्यो लाखौँ हजारौँ स्त्रीहरूको बिचमा चाहिँ हामी देख्छौँ त्यहाँनिर एस्तर सेलेक्ट भएको छिन्। बाहिरी सुन्दरता होइन, बाहिरी मैले यहाँ जोड्न खोजेँ त्यसको अर्को पक्ष छ, र यहाँ जोड्न खोजेँ बाहिरी सुन्दरताले तपाईँ सांसारिक राजाहरूलाई मात्रै प्रसन्न तुल्याउन सक्नुहुन्छ। सांसारिक राजा चाहिँ यस्तो हो कि आज तपाईँभन्दा भोलि अर्को राम्रो देख्यो भने आज तपाईँलाई पनि रिफ्लेक्स गर्नेहरू हो। किन बाहिरी सुन्दरता त्यही हो नि त, हराउँदै जान्छ नि त। राजालाई आज मन पर्यो, टिप्यो, अबको एक वर्षपछि अर्को मन पर्यो भने त्यो पहिलालाई छोडेर अर्कोलाई उसले ल्याउँछ। बाहिरी सुन्दरता त्यही हो है। अनि कसैले तपाईँलाई बाहिरी तवरले मात्र तारिफ गर्दैछ भने त्यो पनि खतरा हो, खतरा घन्टी बज्दैछ, होसियार हुनुहोस्। किनभने आज तपाईँलाई बाहिरी तवरले तारिफ गर्नेले भोलि अर्कोलाई पनि गरिरहेको हुन्छ। तर भित्री गुणहरूको है अवलोकन गर्ने व्यक्तिहरू चाहिन्छ, भित्री उसको गुणहरूलाई तारिफ गर्ने व्यक्तिहरू। किन उसले चाहिँ बाहिरी तवरले आफ्नो शरीरको आँखालाई मनपर्ने हिसाबले ऊ जिउँदैन, तर ऊ चाहिँ है भित्री कुरामा ऊ चाहिँ आधारित भएको हुन्छ, उसले त्यो कुराहरू देखेको हुन्छ। अनि बाइबलले भन्छ सारा चाहिँ शारीरिक रूपमा पनि सुन्दर थिइन्, त्यसको साथसाथै आत्मिक रूपमा पनि उनी सुन्दर स्त्री थिइन्। हालेलुया। उनी सुन्दर थिइन्। त्यसकारण त उनले हामी देख्छौँ, उनको जीवनी हामी देख्छौँ, उनी 127 वर्षको उमेरमा उनको मृत्यु भएको छ। उनको मृत्युको समयमा अब्राहमले आफ्नो पत्नीको लागि जुन भूमिका उसले खेलेको छ, एकदमै ठुलो भूमिका छ प्रिय। अन्य जाति देशमा उसले आफ्नो पत्नीको लागि है लास गाड्नको लागि, त्यो डेड बडीलाई सुरक्षित गर्नको लागि उसले त्यहाँको जमिन, त्यहाँको मानिसहरूलाई ठुलो दाम तिरेर उसले किनेको छ। सोच्नुहोस् त, सारा चाहिँ अब शारीरिक रूपमा मात्रै सुन्दर, तर होइन श्रीमानको अधीनमा नबस्ने, लापरवाह भइदिएको भए अब्राहमले किन त्यति मूल्य चुकाउनु पर्थ्यो र? अब्राहमलाई थाहा छ नि त, मैले जुन कष्ट उठाएको छु, जुन परमेश्वरको बोलावटमा मैले जुन दुःख भोगेको छु, मेरो श्रीमती पनि त्यसमा उत्तिकै सहभागी छिन्। उनले काहीँ पनि मलाई अब्जेक्सन गर्ने कुरा मलाई हुँदैन, परमेश्वरको काममा यो हुँदैन भनेर मलाई उनले बाधा दिएकी छैनन्। त्यो सुन्दरता है अब्राहमले याद गरिरहेको छ। अनि आफ्नो पत्नीको लागि उनी अन्तिम समयसम्म, कति दिनसम्म उनले विलाप गरे भनेर लेखेको छ। विलाप। के आज तपाईँको पतिले तपाईँको जीवनमा या तपाईँको अनुपस्थितिमा तपाईँलाई मिस गर्दैछ? तपाईँले जाँच्नुपर्ने कुरा, के मेरो पति म प्रति होइन आधारित हुनुहुन्छ, के म नहुँदाखेरि उहाँलाई एक्लोपनको महसुस भएको छ? अब्राहमले विलाप गर्छ आफ्नो पत्नीको एब्सेन्समा, किन उनको लागि सबै कुरा आफ्नो श्रीमती थिइन्, साथ दिने, खडा हुने, हरेक प्रतिज्ञालाई समात्ने, धैर्यताको साथ पर्खिरहने। बाइबलमा तीनजना स्त्रीहरूको नाम उल्लेख छ, सारा, रिबेका अनि राहेल। यो तिनैजना स्त्रीहरू फिजिकल्ली पनि स्पिरिचुअल्ली पनि उनीहरू सुन्दर थिए। हालेलुया। उनीहरू सुन्दर थिए। बाइबलले दुईटै कुराको तारिफ गरेको छ। अब फिजिकल्ली अरू पनि स्त्रीहरू सुन्दर थिए होला, दलिला पनि सुन्दर थिइन्, तर बाइबलले उसको तारिफ गरेको छैन। हालेलुया। बुझ्दै हुनुहुन्छ? फिजिकल्ली मात्रै सुन्दर हुनु त्यो टिकाउको कुरा होइन। दलिलामा के कम थियो र? सिम्सोन लोभ्यो उसको सुन्दरतामा, तर दलिलाको तारिफ, दलिलाको कुरालाई होइन बढाइ गरेको हामी कहीँ पनि बाइबलमा देख्दैनौँ। उनी एउटा व्यभिचारिणी स्त्री थिइन्। सो हाम्रो सुन्दरतालाई हामीले के को लागि, कुन मोटिभमा त्यो कुरालाई हामीले प्रेजेन्ट गर्दैछौँ? तपाईँ सुन्दर हुनुहुन्छ भने तपाईँको सुन्दरताले तपाईँ परमेश्वरलाई महिमा ल्याउने कुरा गर्दै हुनुहुन्छ कि? त्यो जे पनि हुन्छ, तपाईँको अनुहारको कुरा हुनसक्छ, अघि बहिनीले मिठो स्वरमा गाउनुभयो त्यो कुरा पनि हुनसक्छ, राम्रोसँग हामी भाइहरूले बजाउनुहुन्छ त्यो पनि हुनसक्छ। तपाईँसँग भएको जुन ब्युटी छ होइन, गाउने, बजाउने, प्रचार गर्ने, प्रार्थना गर्ने, जुनसुकै ब्युटी तपाईँसँग छ, त्यो ब्युटी चाहिँ तपाईँले के को लागि प्रेजेन्ट गर्नुहुन्छ? के त्यसले अनन्तसम्म रहिरहने कुराको लागि तपाईँ त्यसलाई चलाउँदै हुनुहुन्छ कि, या क्षणिक तपाईँ मान्छेलाई मनोरञ्जन दिनको लागि, मान्छेबाट ताली पाउनको लागि, मान्छेले वाउ भन्ने कुराको लागि तपाईँ त्यसलाई चलाउँदै हुनुहुन्छ? मैले सायद एकपटक भनेको थिएँ, परमेश्वरको काममा वाउ भन्ने कुरा बिर्सेनुहोस्। परमेश्वरले जहिले पनि गुड भन्नुहुन्छ, असल। अब कम्पेरिटिभली तपाईँले पानीलाई देख्दाखेरि वाउ भन्नुहुन्छ कि कोकलाई देख्दा वाउ भन्नुहुन्छ? केलाई देख्दा वाउ? कोक। पानीलाई देख्दा कसले वाउ भन्छ र? ए, त्यही पानी त हो नि। तर कोक आओस् न, होइन, वाउ। तर याद गर्नुहोस्, त्यो कोक तपाईँको लागि सधैँ वाउ गर्ने कुरा हानिकारक हो। बुझ्दै हुनुहुन्छ?
पानी चाहिँ परमेश्वरले दिएको गुड चाहिन्छ, यो बिना तपाईँ जिउनै सक्नुहुन्न। कोक चाहिँ म्यान मेड हो। म्यान मेड थिङ्स चाहिँ जहिले पनि वाओ हुन्छ, एक्सेलेन्ट हुन्छ। त्यसले तपाईँ किन आँखाको अभिलाषा भन्छ नि त, त्यो शैतानलाई थाहा छ नि त। पानी देखाएर हामी कसरी आकर्षित हुन्छ र, तर कोक देख्दाखेरि हामी आकर्षित हुन्छौँ। अनि म्यान मेड थिङ चाहिँ जहिले पनि वाउ हुन्छ, मान्छेलाई चकित पार्ने हुन्छ, मान्छेलाई है होइन कि क्या हो भन्ने प्रकारको म्याजिक जस्तो हुन्छ। तर परमेश्वर गड मेड थिङ चाहिँ जहिले पनि सिम्पल हुन्छ, तर त्यो एकदम जेन्युन हो, त्यो हाम्रो लाइफ टाइमको लागि चाहिने कुरा हो। हालेलुया। त्यस कारण त उत्पत्ति 1:31 परमेश्वरले के भन्नुभयो? सबै वाउ वाउ कुरा बनाइसकेपछि वाउ हाम्रो लागि वाउ छ, तर परमेश्वरले भन्नुभयो it is good. Hallelujah. Let there be light, it is good. Ujyaalo good भन्नुभयो परमेश्वरले। वाउ छैन नि त उज्यालोमा, तर मान्छेले अहिले कस्तो कस्तो लाइटहरू बनाएको छ, हामीले हेर्दा वाउ भन्छौँ होइन। माथिको त्यो झुमरलाई हेर्नुहोस् न, वाउ छ, म्यानमेड हो नि त त्यो। तर तपाईँ एक घन्टा पनि त्यसलाई हेर्न सक्नुहुन्न, त्यसले तपाईँको माइन्डलाई डिस्टर्ब गर्छ। तर परमेश्वरले बनाएको उज्यालोमा तपाईँ जीवन बिताउनुहुन्छ। हालेलुया। सो जहिले पनि क्रिस्चियन जीवनमा वाउको पछाडि नलाग्नुहोस्, तर एकदम जेन्टल होइन, ठिक असल, यो ठिक छ, यो असल छ भन्नेमा तपाईँ जानुभयो भने त्यो ठिक छ। त्यो आफ्नो जीवन पनि त्यही हो। तपाईँलाई मान्छेले वाउ भन्दैछ भने होसियार, खतरा हो। किन वाउ भन्ने मान्छेहरू चाँडै गिर्न सक्छ, चाँडै लड्न सक्छ, नामै नभेटिने गरी पनि लड्न सक्छ। वाउ, हेरोद राजाको भाषणमा मान्छेले वाउ भने उसलाई, तपाईँको बोली त परमेश्वर ईश्वरकै बोली, तुरुन्तै उसमाथि प्रहार भयो भनेको छ। नबुकदनेसरले सबै कुरा देखिसकेपछि, साम्राज्य खडा गरिसकेपछि आफ्नो दरबारमा बसेर वाउ, यो बेबिलोन मेरो हातले बनाएको। परमेश्वरले उसलाई 7 वर्षको लागि जमिनमा पुर्याउनु भयो। केही मिनट लाग्दैन प्रिय सिंहासनबाट जमिनमा खस्नलाई। आज तपाईँ सुन्दर हुनुहुन्छ, प्रभुलाई धन्यवाद दिनुहोस्, त्यो सुन्दरतालाई जोगाइराख्नुहोस्, त्यो सुन्दरतालाई, त्यो खुबीलाई, त्यो गुणहरूलाई पतन हुने कारण नबनाउनुहोस्, त्यसलाई जोगाइराख्नुहोस्, त्यसले अझै तपाईँलाई माथि पुर्याउनेछ। हालेलुया। तर तपाईँ आजै त्यसमा बहकिएर त्यो कुराको पछि तपाईँ लाग्नुभयो भने अन्तिममा त्यो सुन्दरता त जान्छ जान्छ। किनभने तपाईँले 10 वर्ष अगाडि देखेको मान्छे 10 वर्ष पछाडि उस्तै हुँदैन है, हुँदैन। सुन्दरता त्यही हो, बाहिरी सुन्दरता, तर भित्रको सुन्दर मान्छे चाहिँ लाइफ टाइमभरि एकै नाश हुन्छ। हालेलुया। त्यस कारण त कसैले यसरी भनेको छ, सुन्दर मान्छेहरू सधैँ राम्रो नहुन पनि रहिरहने हो। अनि परमेश्वरले चाहिँ पनि यसलाई हेर्नुहुन्छ, परमेश्वरले यसलाई मूल्याङ्कन गर्नुहुन्छ है। मान्छेले भित्री सुन्दरतालाई कतिचोटि बुझ्न सक्दैन, तर परमेश्वरले यसलाई हेर्नुहुन्छ अनि योबाट तपाईँले रिवार्ड पाउनुहुन्छ, जिम्मेवारीहरू पाउनुहुन्छ है। अनि तल हामी देख्छौँ 5 र 6 पदमा अघि मैले भने जस्तै साराको उदाहरण त्यहाँ दिएको छ। साराले आफ्नो पतिलाई के भनेर सम्बोधन गर्थिन् रे? स्वामी। अब यो आजभोलि त्यति हामी भन्दैनौँ, आजभोलि त डियर अब के के होइन भनेर भनिन्छ, ठिक छ, तर त्यो केही छैन, तपाईँले मन परेको शब्द आफ्नो श्रीमानको लागि चलाउन सक्नुहुन्छ। अब कतिलाई चाहिँ फेरि श्रीमानलाई के भनेर बोलाउने भनेर पनि गाह्रो हुन्छ होइन। खास गरी अब सबैजनाको बिचमा श्रीमानलाई बोलाउनु पर्यो, के भन्ने? ए भुन्टेको पापा भनेर बोलाउँछ कतिले, अनि कतिले चाहिँ ए मान्छे ए मान्छे पनि बोलाउँछ। ठिक छ, अब तपाईँलाई के भनेर सजिलो हुन्छ सल्लाह गर्नु श्रीमान श्रीमती बसेर होइन। तर साराले चाहिँ आफ्नो पतिलाई स्वामी भन्थिन् रे। स्वामी भन्ने शब्दको अर्थ के हो? मालिक, मालिक है। अनि यो यसमा चाहिँ सम्पूर्ण अधीनता त्यही जान्छ, मालिक तपाईँ हो, म तपाईँको दासी हो। परमेश्वरले तपाईँलाई म माथि मालिक तुल्याउनु भएको छ, त्यसकारण म टोटल्ली तपाईँमा म समर्पित हुन्छु या तपाईँको अधीनमा हुन्छु भन्ने अर्थ त्यसमा देखाउँछ। त्यसकारण त उनले स्वामी भनेको कारणले कहीँ पनि अब्राहमसँग हिँड्नलाई उनी हिचकिचाएकी छैनन्। है, आजभोलिको श्रीमतीहरू भएको भएदेखि अब अब्राहमलाई परमेश्वरले जा भन्दै हुनुहुन्छ, श्रीमती म किन जाने, मलाई बोलाएको हो र पनि भन्छ नि त।
मलाई प्रभुले यतातिर जा भन्दै हुनुहुन्छ भनेर कोही श्रीमती अस्ट्रेलियातिर लाग्छ, कोही जापानतिर लाग्छ। स्वामी भन्नुको अर्थ त्यही हो नि त, सँगसँगै आफ्नो मालिकको अधीनमा बसेर हिँड्ने। अब आजभोलि त शैतानले धेरै फाटो ल्याइसक्यो होइन। श्रीमानको छुट्टै एकाउन्ट, श्रीमतीको छुट्टै एकाउन्ट, श्रीमतीको मोबाइलको पासवर्ड श्रीमानलाई स्वामीलाई थाहा छैन, स्वामीको मोबाइलको पासवर्ड दासिनीलाई थाहा छैन, थाहा छैन। श्रीमान र श्रीमतीको छुट्टा छुट्टै फेसबुक अकाउन्ट। अब कतिचोटि प्र्याक्टिकली चाहिन्छ पनि होइन, अब चाहिन्छ, तर फेरि कुरा यही आउँछ कि अब तपाईँमा छुट्टै छ भनेर तपाईँ अब श्रीमानदेखि अलग्गै हुन खोजेको हो कि भन्ने पनि डर आउँछ नि त त्यहाँनिर। त्यहाँ कतिचोटि मैले कति कपालहरूलाई यस्तो पनि सजेसन गरेको छु कि फेसबुकको काण्डले धेरै झगडा भएछ है। मैले भने त्यसमा श्रीमान र श्रीमतीको नाउँमा एउटै फेसबुक सुरु गर्नुहोस्, त्यसपछि झमेला नै खत्तम होइन। किन श्रीमानले पनि थाहा पाउँछ, हेर्छ, श्रीमतीले पनि त्यही खोलेर हेरिहाल्छ। छुट्टा छुट्टै राख्दाखेरि यदि डाउट हुँदैछ, त्यही विषयले झगडा हुँदैछ भने बरु एउटै गर्नुहोस् न, के छ र। श्रीमानले कतिचोटि आरोप लाउला, तेरो एकाउन्टमा पैसा आएको कता लगिस् भन्छ नि, एउटै एकाउन्ट खोल्नुहोस् न, जोइन्ट एकाउन्ट, दुईवटा एटिएम पाइहाल्नुहुन्छ होइन। धेरै समस्याको समाधान त्यहाँ हुनसक्छ नि त। साराले आफ्नो श्रीमानलाई स्वामी भनेको मुखले मात्र होइन, ओठले मात्र होइन, तर उनको व्यवहारले पनि उनले आफ्नो श्रीमानलाई साँच्चीकै स्वामी बनाएकी थिइन्। नत्र भने कुन चाहिँ त्यस्तो आमा हुन्छन् जसले आफ्नो छोरालाई बलिदान गर्न जाँदाखेरि खोज्दिनन् र? तर साराले काहीँ पनि त्यहाँनिर खै साराको रोलै देख्दैनौँ हामी त्यो ठाउँमा त। साराले अब हुन त त्यतातिर अहिले नजाउँ, तर हाम्रो एउटा ह्युमन एउटा इमेजिनेसन यस्तो हुनसक्छ, साराले अब स्वामी उहीँ हो क्यारे, परमेश्वरले दिएको हो क्यारे, अब उहाँकै हातमा भनेर एक किसिमले उनले पनि त्यहाँ बलिदान गरेको हुनसक्छ भन्ने हामी अनुमान लाउन सक्छौँ। तर अनुमानको कुरा नगरौँ होइन, परमेश्वरको वचनलाई हो या होइन नै हुनुपर्छ। सो यहाँनिर हामी आज मेरो समय सकिसक्यो। आज हामीले सिक्ने कुरा यही छ कि पत्नीहरूले आफ्नो अविश्वासी पतिलाई पनि बदल्न सक्ने रहेछ यदि उनी ठिक भएर आफ्नो घरमा उनी एउटा ठिक आचरणको भएर जिउँछिन् भने असम्भव भन्ने कुरा चाहिँ छैन। अनि अघि 2:12 हामीले पढ्यौँ, हामीले देख्यौँ किन हामी अधीनमा बस्छौँ, ताकि प्रभुलाई नचिन्ने व्यक्तिहरूले हाम्रो जीवनबाट एउटा झल्को प्रभुको पाउन सकुन् र उनीहरूले प्रभुलाई चिन्न सकुन् भन्ने उद्देश्यमा हामी अधीनमा बस्नुपर्ने आवश्यकता छ। प्रभुले हामी सबैलाई यो मेसेजबाट आशिष गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ अनि आजको सेवालाई हामी यसै ठाउँमा अन्त गर्नेछौँ।